जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। निर्दयी सरकार मुर्दाबाद, निर्दयी सरकार मुर्दाबाद। हाम्रो जग्गा फुकुवागर, हाम्रो जग्गा फुकुवागर। भूतपूर्व सिडिओ साहब मुर्दाबाद, भूतपूर्व सिडिओ साहब मुर्दाबाद, भूतपूर्व सिडिओ साहब मुर्दाबाद। एकतर्फी निर्णय गर्न पाइँदैन, एकतर्फी निर्णय गर्न पाइँदैन। हाम्रो जग्गा फुकुवागर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो जग्गा फुकुवागर, हाम्रो जग्गा फुकुवागर।
दर्शकवृन्द, ड्राईपोर्ट मूल गेटमा अहिले श्रीसियावासीले टायर बालेर प्रदर्शन गरिरहेको अवस्थामा यो प्रदर्शन किन भइरहेको छ, यस विषयमा म कुराकानी गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ मुआवजा सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ अमिका प्रसाद कुर्मीजी, उहाँसँग म कुराकानी गर्न चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ। यो आन्दोलन तपाईँहरूले किन गरिराख्नु भएको छ?
हाम्रो मुआब्जा 3 सालदेखि रोकेर राखेको छ। 3 सालमा अहिले गरेर गइहाल्नुभयो त के गर्ने हामी? अर्को विचार विकल्प छैन, त्यसैको लागि हामी गरिरहेको छौँ।
सरकारले कति दिइरहेछ कट्ठाको र तपाईँहरूको माग चाहिँ कति कट्ठाको?
13 क्याटेगोरीमा गरेको छ एउटा जमिनको। अब भन्नु त यहाँको 13 क्याटेगोरीमा जान्छ, जम्मा 3 क्याटेगोरीमा गर्नुपर्ने, त 13 क्याटेगोरीमा गरेछ त हामी गर्नु परेन।
कति यहाँ टोटल तपाईँको घर दूरी कति छ?
297
297 घर दूरी, 999 किता छ, 62 बिघा जग्गा, एलानी जग्गा कति छ?
13 बिघा छ।
12-13 बिघा एलानी जग्गा छ। तपाईँहरूको माग चाहिँ के हो? के सरकारले गरिदियो भने तपाईँहरूको आन्दोलन हुँदैन?
राम्रो मुआब्जा दियो, हाम्रो
राम्रो भनेपछि कति दूरको कति चाहियो?
दूरको 10 लाख 15 लाख चाहियो तब पनि हुन्छ। गाउँको जग्गाको पनि 10 लाख दिनुहोस्, गाउँको 15 लाख दिनुहोस्, अनि पो हुन्छ, तब पनि बस्न सक्छौँ हामी।
यसै क्रममा एकजना स्थानीय र राजपाका नेता पनि हुनुहुन्छ प्रेमबाबु पटेलजी, उहाँसँग म कुराकानी गर्न चाहन्छु। प्रेमजी, आखिर यो जस्तै दुईटा माग छ तपाईँहरूको, निकास अथवा पुनर्वास, सरकारले के गरिदिँदा ठिक हुन्छ?
सुन्नु, हामीले सुरुदेखि हाम्रो गाउँमा यहाँ हस्पिटल छ, तपाईँको हेल्थ पोस्ट ऊ छ, के भन्छ स्कुल छ, त्यसपछि चाहिँ नि तपाईँको के भन्छ मवेशी अस्पताल छ, त्यसपछि गाविस वाडाको भवन पनि यहीँ छ, ऐलानी जग्गा पनि त्यतिकै छ। सबै जग्गाको हामीलाई यो श्रीसिंह रामघरवा र अलौभित्रमा जुन ठाउँमा पनि हामीलाई 62 बिघा त्यो जग्गा र 15 बिघा जुन ऐलानी जग्गा त्यो सबै व्यवस्थित गरिदियो सरकार। हामीलाई पैसा चाहिँदैन कि त पैसा चाहिन्छ भने हाम्रो यहाँ चलन चल्तीको मोल अहिले 3 करोड 4 करोड 5 करोडसम्म कट्ठाको गइरहेछ। त्यो अनुसारको सरकारले पनि हामीलाई व्यवस्था गरिदिनु। अगर सरकारले त्यो अनुसारको व्यवस्था गरेन भने हामीलाई पूर्णवासको व्यवस्था गर्नु पर्यो, नत्र भने ड्राइपोर्ट आयो हामीले केही गरेन। हामी सिधा मनले त्यस बेला गाविस अध्यक्ष मै थिएँ र त्यस बेला चलेको चल्ती मोल तपाईँको 8,000 थियो। जब सरकारले चाहिँ त्यही सिडिओ अफिसमा बसेर निर्णय गर्यो, केन्द्रबाट र सिडिओबाट पनि मान्छेहरू आएको थियो र त्यही सिडिओ अफिसले निर्णय गर्यो कि 24,000 चाहिँ त्यो जग्गाको मुआब्जा दिने। तर आजको यो भगौडा सिडिओ जुन यति दिनसम्म 3 सालदेखि हामीलाई अन्धकारमा राखेर होइन तपाईँहरूलाई उचित मुआब्जा दिन्छु भनेर भन्दा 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 चाहिने हिजो चाहिने बल्ल तल्ल निर्णय गरेर चाहिँ भागिरहेछ। यस्तो भगौडा सिडिओको हामी घोर भर्त्सना गर्छौँ। यस्ता भगौडा सिडिओहरूमाथि कारवाही हुनुपर्छ। मात्र ऊ त्यसको सरुवा भएछ, सरुवाले होइन, त्यो सिडिओमाथि कारवाही हुनुपर्छ। र हाम्रो गाउँको जुन उचित मुआब्जा हो त्यो सरकारले दिन्छ भने ठिक छ, नत्र भने हाम्रो जग्गा फुकुवा गरिदिनु पर्यो। हामी बस्नलाई तयार छौँ। हामी यहाँबाट जानलाई यो ड्राई पोर्ट आइसिपी को जग्गा दिएको होइन। हामी यहीँ बसेर यहाँबाट हामीलाई काम पाउँछ, हाम्रो बालबच्चाहरू सुखी सम्पन्न हुन्छ भनेर हामीले यो ड्राई पोर्ट अथवा आइसिपी को जग्गा दिएको हो। तर यहाँ जुन सरकारको दुईटा नीति छ, मधेसियासँग अर्को व्यवहार गर्ने र पहाडीसँग अर्को व्यवहार गर्ने, त्यो व्यवहार हटाउनु पर्यो। यो भन्दा पहिले पनि आइसिपी आउँदाखेरि हाम्रो विरोध गर्दा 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 त्यही आइसिपी चाहिँ भैरामा पनि हो, त्यसको 6 लाख रुपियाँ मुआब्जा दियो र हाम्रो 72,000 मुआब्जा दिएछ। त्यसको हामी धेरै दिन आन्दोलन गरे, तर यो सरकार आयो सिडिओहरू हामीमाथि दमन गरेर हाम्रो माग पुरा गर्न दिएन र माथिबाट मन्त्रीहरू यहाँसम्म प्रधानमन्त्री आएर होइन तपाईँहरूको माग पुरा हुन्छ, तपाईँहरू जुन अहिले उद्घाटन हुन गइरहेछ उद्घाटन हुन दिनु, तपाईँहरूको जग्गाको मुआब्जा सहीमा कम पाएछ भनेर भनेर जानुभयो। मन्त्री त्यहाँदेखि मातृका यादवजी आउनुभएको थियो, उहाँ पनि भनेर जानुभयो। तर अहिलेसम्म हाम्रो त्यस्तो कुनै प्रकारको आइसिपीको बारेमा निर्णय भएको छैन। आज भन्नु जुन जग्गा यो क्षेत्रमा तपाईँ पत्ता लगाउनु कि कम्तीमा जुन बिल्कुलै कच्ची बाटो छ त्यो बाटोमा 3 करोड रुपियाँ कट्ठाको जग्गा छ र 24,000देखि 68 लाख रुपियाँ, 24 लाखदेखि 68 लाख रुपियाँ 13 क्याटेगोरीमा यो जग्गाको मूल्याङ्कन गरेको छ। त्यो बुझ्न सकेका छैन। त्यो यो सरकारले, यो प्रशासनले हामीसँग के चाहेको, के गर्न खोजेको? कि त हामीलाई देश निकाला नै गर्ने हो भने त्यो देश निकाला गरिदिनु पर्यो, यसै जग्गा लिइदिनु पर्यो। हामीलाई पहिले पनि इन्डियन भन्छन्, आज पनि इन्डियन भनिरहेछन्। बनाउन खोजेको हो भने बनाइदियोस्, हामीलाई देश निकाला गरेर पठाइदियोस्, हामीलाई त्यसमा केही मतलब छैन।
जस्तै अध्यक्षजीले भन्नुभयो 3 क्याटेगोरीमा सल्टाउनु पर्छ र उचित मुआवजा पाउनुपर्छ भनेर।
सुन्नु, अध्यक्षजीले जुन भन्नुभयो, हाम्रो सङ्घर्ष समितिको अध्यक्षले त्यो उहाँको गाउँको मूल्याङ्कन अलग गर्नुभयो, खेतको मूल्याङ्कन अलग गर्नुभयो र अरू जुन बाटोहरू छ, सानो सानो बाटो गाउँमा जुन छ, गाउँ बाहिर जुन बाटो छ त्यो बाटोको अलग मूल्याङ्कन गर्नुभयो।
जस्तै
त्यस अनुसारले उहाँले 3वटा क्याटेगोरी गर्नुभयो। तर मेरो माग हो कि सबै जग्गा 62 बिघा जग्गाको प्लस जुन ठाउँमा जग्गा हामीलाई पाउँछ त्यहाँ 15 बिघा जति हामीलाई आइलानी भनेर हाम्रो हस्पिटलको लागि, स्कुलको लागि, त्यो पञ्चायत घरको लागि, सबैको लागि यी जग्गा यो सरकारले उपलब्ध गराओस् र हामीलाई पुनर्वासको व्यवस्था गरोस्। हामी त्यसमा खुसी छौँ, नत्र भने हाम्रो जग्गा फुकुवा गरोस्। त्योभन्दा अर्को विकल्प छैन। त्यो गरेन भने यो आन्दोलन जारी रहन्छ र आन्दोलनबाट नि हामी यो सरकारलाई यहाँ बोलाउँछौँ र हाम्रो उचित माग गराएर छोड्छौँ। यो हाम्रो गाउँ एउटा गाउँवासीको नाताले, एउटा राजपाको वरिष्ठ नेताको नाताले र के भन्छन्, म पनि जग्गा धनी हुँ, यही गाउँको बासिन्दा हुँ। हामीसँग धेरै दुर्व्यवहार यो सरकारले गरिसक्यो। अहिलेसम्म यो 3 सालमा जुन जग्गाहरू रोका राखेको छ त्यस कारणले धेरै जग्गावाला त यस्तो भइसकेका छन् कि यति कर्जा देहमा आइसकेको छ। अब बिहे गर्नु पर्यो, छोराको बिहे गर्नु पर्यो, छोरीको बिहे गर्नु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो। त्यसमा पनि हामी यति 3% 4% ब्याजमा हामी पैसा लिएर चाहिँ काम गरिरहेछौँ, अर्को जग्गा बिक्री नभएको कारण।
दर्शकवृन्द, यही आन्दोलनको सन्दर्भमा म प्रदेश नम्बर 2 की प्रदेश सांसद करिमा बेगमजीसँग कुराकानी गर्न गइरहेको छु। करिमाजी, जस्तै अहिलेको जुन आन्दोलन यहाँ सुरु भएको छ, श्रीसियावासीहरूले आन्दोलन गरिराख्नु भएको छ, यसमा तपाईँले पूर्ण समर्थन गर्दै आउनु भएको छ र विगत समयदेखि नै तपाईँले जुलुस प्रदर्शन, ज्ञापन पत्र लगायतको कार्यक्रममा सहभागी हुँदै आउनुभएको छ। आखिर के हो पीडा यहाँ?
पहिला त धन्यवाद दिन्छु तपाईँलाई, तपाईँको यो मिडियालाई। के छ कि यो आजदेखि होइन, जुन बेला म प्रतिनिधित्व गरेँ 64 सालमा चुनाव जितेँ, त्यो बेला त्यसको पछि जब यो आइसिपी बन्न थाल्यो त्यो बेलामा जब हाम्रो राकेश सुत एम्बेसडर हुनुहुन्थ्यो, आएर यहाँ शिलान्यास गर्नुमा थुप्रै विवादहरू थियो। के भन्नुभयो, यहाँ सिरिसिया र अलौ गाउँको सबै यहाँको जनसमुदायलाई जसको जसको यसको जग्गा परेछ उहाँहरूलाई कि तपाईँहरूलाई उचित मुआब्जा पाउनुहुन्छ, तपाईँहरू यसमा हस्तक्षेप नगर्नु, हाम्रो यो के छ यो आइसिपी बन्न दिनु यो वीरगञ्जको लागि, यो अलौँ र के छ कि त्यो सिरिसियावासीहरूको लागि त्यो आय अर्जनको लागि सबैको लागि ठिक हुन्छ। तपाईँ गर्न दिनु। त्यो बेलामा पनि यहाँको गाउँलेहरू विरोध गर्न भएको थियो कि हामीलाई उचित मुआब्जा दिनु भनेर। त्यो बेलामा आयो कुरो हाम्रो राजपाको नेता प्रेमबाबु पटेलले भन्नुभयो कि त्यो बेला 17,000 रुपियाँ धुर थियो। आजको बेलामा के छ कि आफ्नो 10 लाख 15 लाख रुपियाँ धुर छ, कहीँ 20 लाख रुपियाँ धुर छ, कहीँ यस्तो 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 पनि जग्गा छ जसलाई 50 लाख रुपियाँ धुर छ। किन आइसिपी भन्दाखेरि यो बन्दरगाह बन्दा सुखा बन्दरगाह बनेपछि यो पटक पटक राज्यले पटक पटक के चाहिँ सम्झौता गर्दै आएछ, तर करबान गरेको छैन। किन मैले जुन बेला मन्त्री थिएँ त्यो बेलामा यहाँको सिरिसियाको र अलौको जनसमुदायले डेलिगेसन लिएर जाँदा बित्तिकै म अर्थमन्त्री र गृहमन्त्री र के छ कि अरू प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएको थिएँ। उहाँले भन्नुभयो तपाईँहरूले मार्कामा जानुहुन्न, तपाईँको जुन उचित मुआब्जा हुन्छ दिन्छु हामी। गर्दा गर्दा अहिलेसम्म पाएन। तर 3 वर्षदेखि जब यो आइसिपी बन्न थाल्यो त्यसको अगाडिदेखि उहाँहरूको जग्गा के छ कि रोका गरेर राख्नुभएछ, मुआब्जा पनि दिन भएको छैन। किनकि त्यहाँको गाउँलेहरूको त्यही छ, गरिब मान्छेको जग्गा बेचेर आफ्नो छोरी पढाउने, जग्गा बेचेर छोरा पढाउने, जग्गा बेचेर के छ कि छोराछोरीको बिहे गर्ने, बिरामी भएपछि जग्गा बेचेर गर्ने, किनकि गरिबीको कारणले। अहिले पनि यो जुन सिडिओ साहेब, यो सिडिओ साहेब मात्रै अकेला गर्न भएको छैन, स्थानीयको जुन मेयर साहब हुनुहुन्छ उहाँले मिलेर त्यसको पनि भूमि सुधारको, मालपोतको, त्यस्तै गरेर के छ कि हाम्रो नापीको सबैजना मिलेर डिसिजन गरेछ। यो डिसिजन गर्न अगाडि कम्तीमा यो वार्डको वार्ड अध्यक्षलाई पनि बोलाउनु पर्छ कि बोलाउनु पर्थेन। त्यस्तै गरी जब हाम्रो 17 नम्बर वार्ड अलौको वार्ड अध्यक्षलाई बोलाउनु पर्छ बोलाउनु पर्दैन, एकर डिसिजन गरेर उहाँहरू जुन के छ कि उहाँहरूको झन् मर्कामा पारेर जुन के छ कि 27 अरू कति कति गरेर जुन गर्नुभएको छ, यो एकदम यसलाई हामी कसैले मान्ने छैन।
ओके, तपाईँहरूको जुन आन्दोलन चलिरहेको छ, अब यो एउटा राजमार्ग हो र राजमार्गलाई तपाईँले आधी घन्टाभन्दा बढी तपाईँले थुन्से गर्न पाइँदैन भनेर पनि नियम छ। त्यस्तो यदि सरकारले बल प्रयोग गर्यो, पुलिस प्रशासन खटायो भने त्यसको जवाब तपाईँहरूले कुन रूपमा दिनुहुन्छ?
अब त हामी त जवाब दिन हो, हाउसमा लिन हो होइन, हाउसबाट हामी सरकारलाई जवाब दिन्छु। अब यहाँले त पब्लिक हो, राज्यले त हर जनताले मार्दै आएछ, गोली हान्दै आएछ, डोजर चलाउँदै आएछ, के छ लट्ठी प्रहार गराउँदै आएछ। हामी मरिरहेछ, यहाँको जनताले मरिरहेछ त मर्छ, के छ उहाँहरू प्रहार गर्छ, हामी पछाडि हट्दैन। किनकि उचित मुआब्जा चाहियो कि त उहाँहरूको पुनर्वास जसरी आयो नि 15 बिघा छ के छ ऐलानी र के छ 62 बिघा छ उहाँहरूको के छ जग्गा छ, उहाँहरूको रहनको लागि बस्नको लागि बासका पासको व्यवस्था गर्दैछ राज्य, अरू केही चाहिएन। न त जग्गा फुकुवा गरोस्, जुन के छ निम्ति जुन उहाँ एकर डिसिजन गरेर जानुभएछ त्यो हामीलाई मान्य छैन। धन्यवाद।
हजुर दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ यो पटक पटकको जग्गा अधिग्रहणले गर्दाखेरि अहिले सिर्सिया गाउँ नै सखाप हुने कन्डिसनमा पुगेको छ र सिर्सियावासीहरू त्यो पीडामा पनि दबिएका छन् र उनीहरूको माग के हो भने हामी जुन भौतिक पूर्वाधारको सुविधा लिइरहेका छौँ र बाँचिरहेका छौँ त्यही भौतिक पूर्वाधारको सुविधा हामीलाई चाहिएको हो र त्यस हिसाबकै जग्गा हामीलाई उपलब्ध गराइदिनु पर्यो, भौतिक संरचना घरहरू बनाइदिनु पर्यो, हामीलाई एक रुपियाँ पनि चाहिँदैन। नत्र हालको महँगीलाई मध्यनजर गर्दैखेरि जुन अहिलेको ट्रेन्ड चलेको छ लगभग 3 करोडको हाराहारीमा कट्ठाको हो, त्यो हिसाबमा मुआवजा दिनुपर्छ भनेर माग गरेका छौँ।